Hello, good afternoon. म चाहिँ यो हिजो धान रोप्नु रहेको थियो बाँकी, हिजो बेलुकी 8 बजीसम्म नाना भाउजूहरूसँग देवीसँग चाहिँ खिच्दा रोप्दा रोप्दै पनि नसकेको, लगभग थोरै छ, लगभग 2 घन्टा लाग्छ होला। त्यो चाहिँ म त्यहाँ चाहिँ अब अहिले रोपाइ गर्न जाँदैछु है। हाम्रो देवी आज शुक्रबार हटिया गेउरिया गएको छ। हिजो मैले पनि भनेको थिएँ, म चाहिँ यो गर्छु है, के परे यो धान रोपिसक्छु भनेर देवीलाई भनेको थिएँ। त्यही मुताबिक मैले त्यो धान रोप्नै पर्ने छ क्या, किनभने वचनको पक्का मान्छे। एकदमै आज घाम छ। हाम्रो यहाँ बुहारीहरू, उर्मिला बुहारीहरूले पनि आज रोपेको थियो, निकै रोपाइ गरेको थियो, ठुलै रोपाइ थियो, तर घामले गर्दा उहाँहरूलाई निकै गाह्रो भएको जस्तो लाग्यो। अब रह्यो कुरा, आज अत्याधिक घाम भए तापनि अब काम गर्नै पर्ने अवस्था छ, किनभने अब त्यति गरेछ भोलिदेखि चाहिँ फेरि माथिको बारीमा चाहिँ अब आलीहरू छेउभित्ता मिलाउनु पर्ने छ क्या। अनि अब हामीले यहाँ हिजो यो यति रहेको छ रोप्नुपर्ने चाहिँ, यता चाहिँ हिजो रोपिसकेको, त्यहाँ पर रोपिसकेको, अनि यहाँ कान्छा भाइको भयो भने यहाँ पर त्यहाँ दुई गरा र त्यो गरा चाहिँ रोपिसकेको छौँ। अब मैले रोप्नुपर्ने जग्गा भनेको चाहिँ यही है, यति सक्नुपर्ने। तर आज मैले चाहिँ क्लिप उ लिएको छुइनँ, अब रोपिसकेपछि मात्रै एकचोटि तपाईँलाई भिडियो बनाएर यो देखाउनु पऱ्यो भनेर यहाँ सुरु गर्न लागेको छु। अब अलिकति बिउ पनि पुग्दैन होला, बिउ चाहिँ एकछिन र अब एकछिन र आफै उखाल्नु पऱ्यो, दुई चार मुठा नपुग्ला, नपुगेको चाहिँ उखाल्नु पऱ्यो है त। अब म कामतिर छिरेँ है त। मैले यति रोपिसकेँ कि ल 20 मिनट रोपेँ, आमा घाम यति छ, पानी उमालेको जस्तो छ। काम चाहिँ गरेको गरेको छु है, यो सक्नै पर्ने छ। देवी छैन, अब मैले एक्लै सकेर पुगेन भने बिउ पनि उखाल्नु पर्ने छ, गरिरहेको छु है त। अब चाहिँ मैले रोप्दै रोप्दै गरेर नि हो, यताबाट नि यसो गरेर लिएर यति छ, बाँकी थोरै छ है, यति नै छ। यति गर्मी छ है, पसिना त कति लाग्यो, मुटु फुट्ला जस्तो भएको छ। अघि हामी ठ्याक्कै 2:40मा रहेछ, 3:40, 3:50 भयो भनेपछि 1 घन्टा 10 मिनट गइसकेको छ। अब लगभग 5 मिनट सक्छु है त। ल बल्ल सकियो। हेट यति गर्मी छ है, आमामामामा, हेट तेरिका। आज धान रोप्ने कसरी रोप होला है, गाह्रो छ। ल आज यो मैले त धान रोपेको भ्लग चाहिँ मैले यहीँ अन्त्य गरेँ है त, सर्टकट बनाएको।